ललितपुरको गोदावरीमा आफ्ना नेता कार्यकर्ता उतारेर पार्टीको होलबडी चेक गरेको एमाले आफ्नो बाटोबारे स्पष्ट रूपमा अघि बढेको छ। यही भेलाबाट उसले वामपन्थी एकता फलदायी नहुने निष्कर्ष निकालेको छ भने माओवादीसँग तत्काल पार्टी एकताको सम्भावना नरहेको समेत स्पष्ट पार्यो। अझै अघि बढेर माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिएको विगतको नीतिप्रति निर्मम देखिएको यो पार्टीले उनैको सक्रियतामा बनेको गठबन्धनको सरकारको समयलाई अधोगतिको 3 वर्ष भन्न भ्यायो। एमालेलाई नै बलियो बनाउनु पर्ने अध्यक्ष केपी शर्मा ओलीले प्रश्न पार्दा उनले तत्कालीन नेकपा विभाजनदेखि संसद विघटनसम्म आत्मआलोचना गरेनन्। वर्तमान गठबन्धनमा विगत नसम्झी अघि बढ्ने सहमति भएको चर्चाका बीच ओलीले प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राम्ररी नै शब्दको धुलाई हाने। प्रचण्ड र माधव नेपालले गल्ती गरेको स्पष्टसँग उल्लेख गरिएको राजनीतिक प्रतिवेदन प्रचण्डको विचारभन्दा ठ्याक्कै उल्टो देखिँदा एमालेसँगैको समीकरण गरेका उनले विगतमा काङ्ग्रेसलाई सत्तामा लानका लागि गरेको तर्कको औचित्य के हो भन्ने प्रश्न समेत यसले उब्जाएको छ। तर प्रचण्ड भने हिरक महोत्सवमा प्रस्तुत गरिएको वृत्तचित्र हेरेर ओलीले गाली नगरेको भन्दै खुसी भइरहेका छन्।
कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ। म विश्वास गर्न चाहन्छु र एउटा नयाँ प्रक्रियातिर अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।
एमाले माओवादी रासोपा एकीकृत समाजवादीको सत्ता सहकार्यबारे एमाले अध्यक्ष ओलीले स्पष्ट पार्दै यो मुलुकको समस्या समाधानका लागि मात्र भएको बताएका छन्। त्योभन्दा रोचक कुरा त गठबन्धन टुट्नु नै आफ्नो सफलता भएको प्रष्ट पारेका ओलीले दशौं महाधिवेशन पछिका 2.5 वर्षमा पार्टी विरुद्ध गरिएको घेराबन्दी तोडेको र अहिले पार्टी सहज अवस्थामा आइपुगेको निष्कर्ष निकालेका छन्। त्यस्तै रवि लामिछानेलाई बोक्ने र ठोक्ने दुवै गरेका उनले माधव कुमार नेपाललाई त धुलिसात नै पारेका छन्। यसले माधवले रोज्न खोजेको फरक बाटोलाई बल पुग्दा हिरक महोत्सवमै नगएर उनले त्यसको सङ्केत पनि गरे। त्यस्तै उनले यही अवस्थामा दबिएर नबस्ने भन्दै प्रचण्डसँग गुनासो नै राख्दा यसले अहिलेको गठबन्धन ओलीको दबदबा र माओवादीको डरले टिकेको प्रष्ट भएको छ। यहीबाट प्रचण्डले दिएको ओली सुध्रिएको र वाम एकतासम्मको बहानाको समेत यथार्थता प्रष्ट भइसकेको छ भने आफ्नो कार्यकाल बच्नु मात्र प्रचण्डको अन्तिम उद्देश्य रहेको स्पष्ट भएको छ। त्यसैलाई छोप्न एमाले सत्ता समीकरणलाई कमजोर बनाउने काम नगर्न सत्ता गठबन्धनका दललाई आग्रह नै गरेको छ। यसले माओवादीलाई काङ्ग्रेससँग जोडिन नदिने एमालेको एकमात्र उद्देश्य रहेको अर्को पाटो प्रष्ट हुँदा किनाराकृत हुने प्रचण्डको डरले समेत यसमा काम गरिरहेको छ। त्यस्तै आफूलाई प्रधानमन्त्रीका रूपमा उभ्याउने माधवको रणनीति र सत्तामा जान काङ्ग्रेसले नै पनि जुनसुकै बेला बोक्न सक्ने आशामा समेत प्रचण्ड देखिन्छन्, जसलाई एमाले उपयोग गरिरहेको छ।
तर म नभन्न भनिहालेँ, यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका भाग, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
हुन त अस्थिरताको ट्यागले समेत प्रचण्डमाथि दबाव छ। त्यस्तै रासोपाले नछाडी वैकल्पिक समीकरण पनि त्यति सहज छैन। यही कारण ओलीको प्लान सहने र रविलाई जोगाउनु नै उनको प्रमुख रणनीति बन्दा वाम एकता चाहने एमाले भित्रको झुन्ड बलियो हुन्छ कि भन्ने अर्को आशा पनि छ, जुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वको विकल्पमा होस् या दोस्रो तहका नेताको जबरजस्त उपस्थितिमा होस्, त्यसले तय गर्ने बाटो नेपालमा वाम नेतृत्व गर्ने आफ्नै इच्छा अनुरूप हुने उनको आशा छ। त्यतिन्जेलसम्मका लागि माओवादीको बिलो जोगाउनु नै उनका लागि ठुलो सफलता हो, जसलाई एक नहुने तर सत्ता चलाउने अहिलेको रणनीतिले नै सहयोग गरिरहेको छ।